Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राजधानीबाट प्रकाशित हुने आजका राष्ट्रिय दैनिकहरूमा 13औं राष्ट्रिय एसियाली खेलकुद शाहका समाचारले प्राथमिकता पाएका छन्। त्यस्तै सत्तारूढ नेकपाको सचिवालय बैठकदेखि प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य अवस्थाबारे पनि समाचारहरू प्रकाशित छन्। सीमा अतिक्रमणबारे वार्ता पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष दूतका रूपमा भारत पठाउन लागेको आजको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार छ। प्रधानमन्त्री ओलीको आग्रहपछि नेपालले विशेष दूतका रूपमा दिल्ली जाने तयारी गरेका हुन्। तर भारतीय पक्षबाट जानकारी नआएकाले टुङ्गो नलागेको नेताले बताएको आजको अन्नपूर्ण पोस्ट दैनिकमा खबर छ। बुधबार बसेको सचिवालय बैठकमा नेपालले आफू भारत जान लागेको जानकारी गराएका थिए। विवादित सीमा क्षेत्रका बारेमा भारतीय पक्षसँग छलफल गर्न तपाईँ जानुस् भन्ने प्रधानमन्त्रीज्यूको आग्रह थियो। नेपालले बैठकमा गरेको ब्रिफिङबारे एक सचिवालय सदस्यले भने, प्रधानमन्त्रीसँग कार्तिक अन्तिमतिर भएको भेटमा यो विषय उठे पनि पछि थप छलफल हुन पाएन। बैठकमा नेता नेपालले त्यतिखेर आफूले प्रधानमन्त्रीलाई राष्ट्रिय हितका लागि आफू जस्तोसुकै काम गर्न तयार रहेको जवाब दिएको आजको कान्तिपुर दैनिकमा उल्लेख गरिएको छ। यस्तै नयाँ पत्रिका दैनिकमा 44 जिल्लामा 7000 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा पारिएको 6 महिना अघि बनेको आयोगले अध्ययनले देखाएको समाचारमा उल्लेख छ। सरकारी सार्वजनिक र गुठीका जग्गाहरू संरक्षण सम्बन्धी जाँचबुझ गर्न गठित आयोगले 6 महिना लगाएर गरेको छानबिनमा सरकारी जग्गा व्यक्तिका नाममा लगिएको प्रमाण सङ्कलन गरिरहेको हो। 44 जिल्लामा मात्रै 500 बिघा अर्थात् झन्डै 7000 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा नामसारी भएको भेटाएको छ। बालुवाटार स्थित ललिता निवासको जग्गा निजीकरण गरेको सार्वजनिक भएपछि सरकारले देशैभरि हिनामिनामा भएका सरकारी जग्गाको लगत सङ्कलन गर्न 13 जेठमा आयोग गठन गरेको थियो। छानबिन अघि आयोगले उजुरी आह्वान गर्दै सार्वजनिक सूचना निकालेको थियो। स्रोतका अनुसार आयोगमा 177 उजुरी परे। आयोगले त्यही उजुरीका आधारमा छानबिन थालेको थियो। सबैभन्दा धेरै सुनसरीको सर्दु जलाधार क्षेत्रमा 42 बिघा अर्थात् 532 रोपनी सरकारी जग्गा किर्ती गरेर व्यक्तिको नाममा लगेको प्रतिवेदनमा उल्लेख गरिएको छ। पत्रिकामा मेडिकल कलेजका विद्यार्थीले बोर्ड परीक्षा बहिष्कार गरेको समाचार पनि प्रकाशित गरेका छन्। सरकारले मेडिकल कलेज सञ्चालनकै पक्षपोषण हुने गरी 2 शैक्षिक सत्रमा उठाएको बढी शुल्क मात्र फिर्ता गर्ने सहमति गरेपछि विद्यार्थीहरू वार्षिक परीक्षा बहिष्कारमा उत्रिएका हुन्। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्ध प्राप्त चितवन युनिभर्सल नेसनल र जानकी मेडिकल कलेजका पहिलो र दोस्रो वर्षका बीडीएस र नर्सिङका विद्यार्थीहरूले बुधबार परीक्षा बहिष्कार गरेका हुन्। यी कलेजका एमबीबीएस पहिलो र दोस्रो वर्षका विद्यार्थीले पनि बिहिबारदेखि तोकिएको परीक्षा बहिष्कार गर्ने निर्णय गरेका छन्। बुधबार चितवन मेडिकल कलेजमा बीडीएस र नर्सिङका विद्यार्थीहरूले परीक्षा बहिष्कार गर्दै प्रवेश पत्र जलाएका थिए। त्यस्तै पत्रिकामा नेपाली सुटिङ खेलाडीसँग रहेको 20 वर्ष पुरानो हतियार नपड्किएपछि पाकिस्तानी खेलाडीसँग मागेर खेल्न परेको समाचारमा उल्लेख छ। बुधबार महिलाले 25 मिटर स्ट्यान्डर्ड पिस्तोलमा नेपालकी सीमा तुलाधार पिस्तोल नपड्किएकै कारण लज्जित हुनु पर्यो। पहिलो फायरमै सीमाका हतियार चलेनन्। अन्य देशका खेलाडी आफ्नो खेलमा केन्द्रित हुँदा सीमाले पिस्तोलमा गोली लोड गर्नमै सङ्घर्ष गर्नु पर्यो। मङ्गलबार भएको पुरुषतर्फको 25 मिटर ऱ्यापिड फायरमा पनि समस्या उस्तै थियो। 3 नेपाली खेलाडीको लागि एउटा मात्रै हतियार थियो। पहिलो राउन्डको खेलमा विजय कार्की एक्लैले हतियार लिएर खेले। त्यसपछि नेपालका अन्य दुई खेलाडी सुमत तुलाधार र अनिल ठकुरीले एकसाथ प्रतिस्पर्धा गर्नुपर्ने भयो। उनीहरूले बाध्य भएर पाकिस्तानी खेलाडीसँग हतियार मागेर खेले। अन्नपूर्ण पोस्ट दैनिकका अनुसार सरकारले नेपाली हावापानीमा अनुकूल हुन नसक्ने चिनिया गाई ल्याउन फेरि प्रक्रिया थालेको समाचारमा उल्लेख छ। पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेला पनि चिनिया गाई भित्राउने पहल भएको थियो। पशुसेवा विभाग र पशु विज्ञहरूले चिनिया गाई नेपाली हावापानी अनुकूल नभएको निष्कर्षसहित सुझाव दिए पनि सरकार पछाडि हटेको थियो। यसअघि भने प्रदेश सरकार मार्फत चिनिया गाई ल्याउन लागेको हो। नेपालमा उन्नत जातका चिनिया गाई भित्राउने परियोजनाका लागि चीनले 32 अर्ब रुपियाँ अनुदान दिन लागेको छ। अनुदान रकम चीनले नेपाललाई प्रतिबद्ध गरेको सहायता रकमबाटै कट्टा गरिनेछ। प्रदेश सरकार मार्फत कार्यान्वयन गर्न लागि परियोजना अन्तर्गत चीनबाट 17,000 होलिस्टिङ फ्रिजियन जातका गाई ल्याइनेछ। पत्रिकामा बालुवाभित्र सीमा स्तम्भ शीर्षकमा समाचार छ। त्यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका 1 खल्लाम सेट्टीमा नेपाल भारत सीमामा छुट्याइने 10 सीमा स्तम्भ महाकालीको पानीभित्र छन्।
813 नम्बरको मुख्य सीमा स्तम्भ महाकालीको बगरमा ढलेर अलपत्र छ। उत्तरतर्फका 10वटा सीमा स्तम्भ पानीभित्र रहेको ब्रह्मादेव स्थित सशस्त्र प्रहरी बलको बीओपीले जानकारी दिएको छ। सशस्त्रका अनुसार 3वटा मुख्य सहित 7वटा सहायक गरी सो क्षेत्रमा 10वटा पिल्लर रहेका छन्। त्यस्तै नागरिक दैनिक पत्रिकामा साग छाडेर तुलसा कतार भाषिणीको भित्री कथाबारे समाचार छ। देशमा अहिले 13औं दक्षिण एसियाली खेलकुद साग सञ्चालन भइरहेको छ। एथलेटिक्सकी राष्ट्रिय खेलाडी तुलसा बन्द प्रशिक्षणमै रहेका बेला रोजगारीका लागि कतार गएकी हुन्। धेरैले तुलसालाई साग प्रतियोगिता छाडेर देशकै गरिमामा आँच पुर्याएको आरोप लगाइरहेका छन्। तर घरको अवस्था हेर्दा उनी रहरले नभएर बाध्यताले श्रम गर्न कतार पुगेको देखिन्छ। घर खर्च चलाउन र छोराछोरी पढाउन तुलसाका बुबा भीमबहादुर 12 वर्षदेखि मलेसियामा पसिना बगाइरहेका छन्। उनी 45 वर्ष पुगे। पाखुराको बलमा कमाउने उमेर पनि सकिने थाल्यो। तुलसाकी आमा पद्मा मुटु रोगी छिन्। अब तिमीहरूलाई पढाउने र आमा बाबु पाल्ने जिम्मेवारी मेरो काँधमा आएको छ। कतार जानु 2 दिन अघि काठमाडौँबाट बहिनी गौरीलाई फोन गर्दा तुलसाले भनेकी थिइन्, म टाढा हुनेछु, आमाको ख्याल गर्नु। विदेश उडेको दिन मङ्सिर 13 गते बिहान पनि तुलसाले आमालाई फोन गरिन्। केही दिन सम्पर्क हुँदैन होला। छिटो कुराकानीमा तुलसाले भनिन्, आमा आफ्नो ख्याल गर्नुहोस्, केही समस्या परे बहिनीलाई खबर गर्नु। भोलिपल्टै उनी साग छाडेर विदेश उडेको खबर आउन थाल्यो। कान्तिपुर दैनिकमा प्रधानमन्त्रीलाई 1-2 दिनमै डिस्चार्ज गर्ने तयारी गरिएको समाचारमा उल्लेख छ। उपचारमा संलग्न चिकित्सकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 1-2 दिनमै अस्पतालमा डिस्चार्ज गरिने जनाएका छन्।
2-3 दिन उहाँको युजली नर्मली मान्छेलाई एपेन्डिसाइटिस भयो भने हामी चाहिँ 2 दिनमै हामी डिस्चार्ज गर्न सक्छौँ, उहाँको अरू प्रब्लमहरू चाहिँ भए पछि र हामी हेर्दै जान्छौँ।
प्रधानमन्त्रीको स्वास्थ्यमा राम्रो सुधार आइरहेको र यस्तै सुधार जारी रहे डिस्चार्ज गर्न सकिने उनीहरूले जनाएका हुन्। सुधारको स्थिति यस्तै कायम रहे र एक्कासी कुनै जटिलता नथपिए प्रधानमन्त्रीलाई छिट्टै डिस्चार्ज गरिनेछ, उपचारमा संलग्न एक चिकित्सकले भने।
अहिले नै 2 दिनै डिस्चार्ज।
प्रधानमन्त्री ओलीलाई 9 दिनदेखि एपेन्डिसाइटिसको सहित पेरिटाइटिस पेटको सङ्क्रमण समेत भएपछि मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरी आकस्मिक शल्यक्रिया गरिएको थियो।
होइन, त्यो एपेन्डिसाइटिसको पार्ट, एपेन्डिसाइटिस इन्फेक्सन भयो भने एपेन्डिसाइटिसको एउटा पार्ट हो। त्यो भए पनि अहिले इमर्जेन्सी अपरेसन गर्नु परेपछि त्यसरी गरेर
शल्यक्रियापछि उनलाई आइसियुमा राखिएको छ। उनलाई शनिबार र आइतबार 2 पटक डायलिसिस गरिएको थियो। प्रधानमन्त्रीलाई डिस्चार्ज गर्नुअघि डायलिसिस गरिने जानकारी ती चिकित्सकले दिए।
ठिक छ।
अब प्रधानमन्त्रीलाई घरमै आराम गर्दा पनि त्यति अप्ठ्यारो हुँदै छैन, ती चिकित्सकले भने।
हामीले चाहिँ पहिल्यै सबै चेक गरेपछि अगाडि मुटुको सबै किप नगरी त हामीले अपरेसन चाहिँ सबै अहिले सबै अवस्था।
पत्रिकामा समायोजनका कारण नेपाली काङ्ग्रेसको महाधिवेशन प्रभावित भएको बारेमा पनि समाचार छापेको छ कान्तिपुरले। काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यको 4 वर्षको कार्यकाल फागुन मसान्तमा सकिनेछ। कार्यकाल सकिने लागे पनि काङ्ग्रेसले 14औं महाधिवेशनको तालिका अहिलेसम्म तय गर्न सकेको छैन। महाधिवेशन गर्न नसकेको विशेष कारण देखाएर 1 वर्षको कार्यकाल बढाउन सकिने व्यवस्था विधानमा छ। त्यस अतिरिक्त थप 6 महिना बढाउन सकिने सुविधा संविधानले दिएको छ। विधान अनुसार 1 वर्ष कार्यकाल बढाएर 2077 फागुनसम्म महाधिवेशन गर्ने योजना सभापति देउवाको छ। यो योजना उनले केही समय अघि पार्टी केन्द्रीय कार्य समिति बैठकमा सुनाइसकेका छन्।